Hello guys, how you guys doing? You guys doing good? Alright. Okay, आज चाहिँ is more like a vlog day for me because आज चाहिँ म धेरै दिनपछि बाहिर गइरहेको छु। 40-22 दिनपछि बाहिर गइरहेको होला, घरबाट लिटरली बाहिर गइरहेको छु म। किन भनेदेखि चाहिँ यत्तिकै हावा काममा चाहिँ म हिँड्न आँटेको होइन, म सिरियस काममै हिँड्न आँटेको हो। किन भनेदेखि आज चाहिँ म डेलिभरी बोय भइरहेको छु। Yes, you are that right, आज चाहिँ म डेलिभरी बोय हो। The story चाहिँ के हो भनेदेखि खासमा मेरो भिनाजु he works for दराज होइन, अनि दराजले चाहिँ अहिले के गरिरहेको छ भनेदेखि I'm not promoting Daraz by the way, I'm not promoting Daraz है। दराज यो भिडियो हेर्नु भएको छ भने प्लिज बरु स्पोन्सर गर्नुहोस् मलाई। सो the story चाहिँ के हो भनेदेखि मेरो भिनाजु he works for दराज, अनि त्यो दराजले चाहिँ अहिले एसेन्सियल सामानहरू चाहिँ डेलिभर गरिरहेछ। अनि भिनाजु he works for that. अनि आज उहाँ बिरामी हुनुहुन्छ अनि could not drive his van, so he asked me to do that. So अब राम्रो सालो भएको नाताले त्यति त गरिदिनु पऱ्यो भिनाजुलाई। सो आज चाहिँ म उहाँको गाडी लिएर ठाउँ ठाउँमा डेलिभर गर्न गइरहेको छु। सो या रमाइलो हुन्छ होला because धेरै दिनमा बाहिरमा निक्लेको, बाहिरको हावा पनि खान पाइन्छ, प्लस मान्छेहरूको थोप्रो पनि देख्न पाइन्छ। So I think it's gonna be interesting. So guys stay tune है, म टाइम टु टाइम अपडेट दिइरहन्छु। कस्तो टिपिकल भ्लगर जस्तो भएको, तर एनिवे बाल छैन मलाई त, म त बाहिर जाँदा चाहिँ यसमै रमाइलो लागिरहेको छ मलाई। Okay guys, see you in alright. So यो बाइक चाहिँ मैले अलमोस्ट एक महिनापछि ओपनिङ गरेर हो। यसरी प्रोटेक्ट गर्नुपर्छ because यिन चराले हगिदिन्छ, हग्यो भने गाह्रो हुन्छ पुस्नलाई, चराले हगेको फेरि पुस्न यस्तो गाह्रो हुन्छ है। यो बाइक चाहिँ मैले ट्याक्क 40 दिन भयो मैले ओपनिङ नगरेको है। सो आज चाहिँ ट्याक्क ओपनिङ गरेको छु। हेरेँ यहाँबाट पानी चुहिरहेको छ, तर not bad, राम्रै क्वालिटीमा रहेछ। तर यहाँ खिया लागेको छ यार, ओ ड्याम खिया लागेको छ। So it's time for servicing पनि भएछ। यदि तपाईँहरू आफ्नो बाइक बाहिर राख्नुहुन्छ भनेदेखि चाहिँ प्लिज जहिले पनि यो डिस्क लक चाहिँ राख्नु होला, किनकि यसले धेरै नै, धेरै त नभनौँ तर राम्रै मात्रामा प्रोटेक्ट गर्छ तपाईँको बाइक चोरी हुनुबाट। तपाईँको यो ह्यान्डल लक चाहिँ एकदम मजाले चोरहरूले चाहिँ भाँच्नु सक्छ। सो यो डिस्क लक भयो भने चाहिँ एटलिस्ट केही एक्सटेन्टसम्म चाहिँ तपाईँको बाइक सेफ हुन्छ। सो यदि तपाईँको बाइक बाहिर राख्नुहुन्छ भनेदेखि प्लिज यस्तो, यही त भन्दिनँ तर यस्तो टाइपको डिस्क लक चाहिँ युज गर्नु होला। ओपन भयो, हेर्नु है तपाईँ स्टार्ट हुन्छ कि हुँदैन। धेरै भयो मैले यो स्टार्ट नगरेको। अभि एक लटमा स्टार्ट भयो नि त, सही हो ल। यो चाहिँ मेरो भान्जो हो, हेर्नुहोस् कति चकचके छ। बाबु यो के खेल्यो तैँले? यो के हो यो? भन्दै त के हो यो? के हो यो? रमाइलो भइरहेछ? रमाइलो छ? रमाइलो छ? रमाइलो छ? उयो साइकल चढाएर देख ल मलाई। यो साइकल चाहिँ मैले गिफ्ट गरेको थिएँ उसलाई धेरै वर्ष अगाडि, अब चलाउन आउँछ आउँदैन हेर्छु म। यो साइकल चलाएर देखा छिटो, उठ उठ, यो साइकल चलाएर देखाउ त ल मामालाई, ल हेरौँ त आउँछ। मलाई साइकल चलाएर देखाउ त ल। ल चलाउन सकेन भने म कवडियालाई बेचेर पठाइदिन्छु यो। हो बिस्तारै हो, किलिङ किलिङ गर त ल, किलिङ किलिङ गर। हो ल, यति भएपछि साइकल चलाउन आयो भने थाहा भयो ल। Well done, well done mister Supreme, nice doing business with you. Handshake गर न, ह्यान्डसेक गर न, चु गर, हो जी गर, हो ल, वेल डन। मेरो यो भ्यान चलाउनु ड्युटी परेको छ है। So it's been almost 3-4 वर्ष भइसक्यो मैले गाडी नचलाएको होइन। म पहिला चलाउँथेँ अफिसको गाडीहरू होइन। सो अहिले चाहिँ धेरै भयो मैले नचलाएको। सो हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स। खासै बिर्सेको त छैन होला मैले चलाउनु, तर स्टिल अलिकति डर लागिरहेछ। हेरौँ कस्तो हुन्छ। सो यसरी चाहिँ सामानहरू लोड हुन्छ गाडीमा अनि ठाउँ ठाउँ पुऱ्याउनु जानुपर्छ। अनि दुईजना ब्रदरहरूले चाहिँ गाडीमा राखेर डिस्प्याच गरिदिन्छ। नाइस। खासमा त वाइल्ड पानी पर्ला आकाश हेर्दा चाहिँ है, तर I think त्यस्तो खतरा चाहिँ पर्दैन होला, तर पऱ्यो पनि बालो हामी त गाडीमा हो। अनि सो आज चाहिँ कडाइ ड्युटी परेको छ मेरो। सो I think रमाइलो हुन्छ होला बाहिर निक्लेको धेरै दिनपछि है। So yeah, look at my new looks as a delivery boy. Nice nice looks देखिरहेको छु म। And so I'm on the car right now. Car भन्न आएछ, जस कार चढ्ने बानी भएपछि यस्तो हुन्छ नि त, अर्काको तर आफ्नो होइन। So I'm in the van right now है। सामानहरू सब लोड भइसकेको छ। सो आज मेरो दिनभरि काम भनेकै यो सामानहरू डेलिभरी गर्ने। मसँग एउटा हाम्रो पोर्टर ब्रो पनि हुनुहुन्छ। सो उहाँले चाहिँ सबै लिस्टहरू टिप्नु भएको छ, कसलाई डेलिभर गर्ने, कसलाई के गर्ने भनेर। सो लोकेसनहरू सब उहाँलाई थाहा छ, म चाहिँ के थाहा छैन, म चाहिँ सिर्फ पुऱ्याइदिनु मात्र हो। सो या रमाइलो हुन्छ होला। सुरुमा त मलाई अक्वर्ड लाग्थ्यो यो काम गर्नुलाई होइन, तर यसो सोचेँ घरमा बसेर के गर्ने होइन, प्लस अब भिनाजु पनि बिरामी हुन्छ। सो केही प्रोडक्टिभ गरौँ भनेर चाहिँ मैले गरेको, प्लस मेरो ड्राइभिङ स्किल पनि राम्रो हुन्छ होला। सो हामी त कार हाम्रो पोर्टर ब्रो आउँदै हुनुहुन्छ। सो त्यसपछि के हुन्छ हेरौँ है त। पानी परिरहेछ वाइल्डै, you can C पानी परिरहेछ, झन् डिफिकल्ट हुन्छ यो अब चलाउनलाई, तर नो प्रब्लम। गेम जस्तो लागिरहेछ कि मलाई त, मिसन कम्प्लिट गर्नुपर्ने गेम जस्तो लागिरहेछ है। चाहिँ खाजा रहेछ है। म चाहिँ सानो भ्लग बनाइरहेको छु ब्रोलाई, प्रब्लम छैन होला नि, छैन है। सो यो चाहिँ खाजा रे हाम्रो दिनभरको। तपाईँको त तपाईँ खाजा हो?
मेरो भित्रै छ।
ल मसँग चाहिँ उहाँ ब्रदर जाँदै हुनुहुन्छ होइन, खासमा उहाँसँग चाहिँ म गइरहेको हो। सो लाइट ब्रदर जाउँ है त अब। आज हाम्रो फर्स्ट डेलिभरी हो। लाइट चाहिँ कस्टमर आइसकेको छ, अब डिस्प्याच हुन्छ। म चाहिँ बाहिर निक्लिन सक्दिनँ किनभने पानी परिरहेछ यो त वाइल्ड डे। सो मेरो मोबाइल पनि जोखिममा पर्ने अवस्था छ। Light first delivery done. So यसरी बाटो ब्लक गरिदिएको छ है, जाने ठाउँ छैन। सो प्लिज यो जसको पनि गाडी हो यसरी चाहिँ नराखिदिनुहोस्। हामीलाई जान अप्ठ्यारो भएछ, हामीलाई मात्रै होइन अरूलाई पनि जान अप्ठ्यारो हुन्छ होला सायद। सो यसरी राख्ने भएदेखि एउटा गाडी पास हुने गरी चाहिँ राखिदिनु होला। यस्तो गाह्रो छ हेर्नुहोस्, अब सिधै पछाडि जस्तो आयो त्यसो जानु परिरहेछ। ओ my God, पहिल्यै गाह्रो छ यार। ल यो चाहिँ आज हाम्रो दिनको सेकेन्ड डेलिभरी हो यो घरमा। नाइस। अब ड्राइभिङ काम चाहिँ हामीले सोचेको भन्दा लास्टै धेरै गाह्रो छ, because यस्तो यस्तो ठाउँमा जानुपर्छ, यस्तो यस्तो ठाउँमा जानुपर्छ। भर्खर हामी एउटा ठाउँमा आयो है, यस्तो ठाडो उकालो थियो यो, चढाउनै गाह्रो। यो ब्रदरले यस्तो मरिमरि ठेलेर गाडीलाई है, फाइनली त्यो गाडी चाहिँ उक्ल्यो, यो गाडी चाहिँ उक्ल्यो है। अब एउटा ठाडो ओह्रालो छ, त्यो पनि म देखाउँछु तपाईँलाई एकछिनमा पाउने है। सिधा गरिदिनु त। यता, यता, यता।
ल यस्तो छ बाटो। ल
ल भयो त, यस्तो यस्तो ठाउँमा जानुपर्छ। हाम्रो दाइहरू कति खतरा होला क्या त। म त आज एक दिन हो, हाम्रो दाइहरू दिनकै हो नि त दाइ।
हो,
अनि बाटो देखाइदिनु न हाम्रो दर्शक बिन, हाम्रो क्यामराम्यान। यस्तो बाटो छ ल, रोडिजभन्दा कम छैन कि यो। वाइल्डै के ल, हेर्नु पोल पनि छ कि बिचमा, यस्तो नापी इन्च इन्च नापेर छिराउनु पर्छ कि अब भयो त। ल ल, ओ गड, ड्राइभिङ काम त सजिलो छैन नि त, हो किन भन्नु त, वाइल्डै गाह्रो छ क्या ड्राइभिङ काम त।
एकदम गाह्रो छ नि।
ओ यो टर्निङ हो क्या सबसे खतरा चाहिँ फेरि। ल कम्प्लिट, टास्क कम्प्लिट है। हाम्रो दिनको थर्ड डेलिभरी हुँदैछ, अलिकति भ्यू देखाइदिउँ। अहिले चाहिँ अलमोस्ट 2:30 हुन आँट्यो अनि आधी पनि भ्याएको छैन। So I think it's a tough day at work man. सामान डेलिभरी हुँदैछ।
यसरी हुन्छ डेलिभरी। अलमोस्ट 5 बज्न आँटेको छ अब चाहिँ है। अब अलमोस्ट फिनिस, धेरै छैन अब। हेर्नुहोस्, गाडी प्याक थियो, अब धेरै छैन। वाइल्डै गाह्रो हुँदो रहेछ, रियलाइज गरेको थिएन गाडी चलाउँदा नि यति गाह्रो हुन्छ भनेर। गाह्रो भन्नाले त्यस्तो गाह्रो चाहिँ होइन, बट then कस्तो भनेदेखि अब त्यो कस्तो बाटोहरू एउटा त रफ, त्यसपछि मान्छेहरूको घर घरमा जानुपर्ने। सो नयाँ एक्सपिरियन्स भयो मेरो लागि चाहिँ, जस रमाइलो एक्सपिरियन्स भयो होइन। यसो या अब एउटा दुइटा बाँकी छ, त्यसपछि सिद्धिन्छ। अलराइट, सो आजको हाम्रो दिन चाहिँ सिद्धिएको छ है। ट्राफिक रहेछ दाइ, ट्राफिक चाहिँ समाज एकछिन बोल्दिनँ त, ट्राफिक छ। ओके, सो आजको हाम्रो दिन चाहिँ सकिएको छ है। भन्दा के गर्नु भने ट्राफिक दाइहरूले यता फर्काउँदा दाइ क्यामेराम्यान मेरो अलिकति एक्सपर्ट परेको छ। सो मेरो चाहिँ दिन सकिएको छ, रमाइलो भयो आजको दिन, यस नयाँ एक्सपिरियन्स भयो है डेलिभरी गर्नु। Thank you so much दाइ। हाम्रो दाइ चाहिँ एकदम, तपाईँको नाम के दाइ? म नाम सोध्नु बिर्सेँ यार।
ईश्वर श्रेष्ठ।
ईश्वर दाइ हो, ओके। एकदम ग्रेट कम्पेनियन हुनुहुन्थ्यो उहाँ। Thank you so much. हामीलाई चाहिँ यस आजको दिन प्रोडक्टिभ भयो जस्तो लाग्यो, नयाँ एक्सपिरियन्स। अनि डेलिभरी गर्ने काम चाहिँ एकदमै सजिलो रहेछ, ए सजिलो रहेछ, सरी गाह्रो रहेछ होइन। सो डेलिभरी गर्ने मान्छेलाई हतपत हामीले जज नगरौँ, उहाँले पनि धेरै गाह्रो काम गर्नुभएको छ। So hats off to all the people जसले डेलिभर कामहरू गर्नुहुन्छ है। मलाई चाहिँ एकदमै गाह्रो लाग्यो काम, गाह्रो भन्नाले अलिकति ह्यासल हुँदो रहेछ। So yeah, hats off to all the people. So त्यति भन्दै आजको भ्लग चाहिँ सिद्धियो। Bye guys.